जात्रै जात्राको गीत हेर्दाखेरि सबै देवताको डान्स हेरेको जस्तो लाग्यो र हाम्रो निश्चल भाइ चाहिँ कृष्ण भगवान्।
हरिवंश दाइले पनि मजाले मिलाएरै भनिदिनु भयो।
किन्दाखेरि कहीँ कतै घाटा नपर्ने, जहिले पनि नाफा गराउने मान्छे।
दाल भात तरकारी पस्केर मुखमा हाल्न साथै हाम्रो फिल्मको याद आउँछ। अब फिल्म राम्रो हो भनेदेखि झन् याद आउँछ, फिल्म के गरी राम्रो भएन भनेदेखि घरको दाल भात तरकारी मन पर्दैन होला।
त्यसैले राम्रो देखिन्छु भन्ने लागेको थिएन। तर जब गीत एकचोटि सुनौ न भनेर गीत सुनेपछि यो गीत त हिट हुन्छ।
नरेश भट्टराई, प्रदीप भट्टराई अनि करिश्माजी आउनुभएपछि बाबुराम भट्टराई पनि सम्झिँदो रहेछ फेरि।
अब सुरु गरौँ। जय होस्, भलो होस्। एकचोटि जात्रै जात्रा टिमको तर्फबाट उपस्थित सम्पूर्ण पत्रकार सञ्चारकर्मी साथीहरूका लागि जोरदार ताली। होली नजिकै नै छ, यो रङ्गीन चाड होलीको यहाँलाई धेरै धेरै शुभकामना। जात्रै जात्रा टिमको तर्फबाट होलीको शुभकामना स्वरूप जोरदार ताली। हरिवंश आचार्यज्यू हामी माझ हुनुहुन्छ। दाजु हजुर अगाडि आउनु पर्यो। आज प्रदीप यहाँ उभिएर जुन काम गर्न सकेका छ, जुन अगाडि छ अथवा यो टिम जुन बढिया छ, दाजुको आशिष छ, म संसारको साथ छ। अब दाल भात तरकारी वैशाख 20, यो गजब कुरो भइसक्यो दाजु। यति धेरै हल्ला खल्ला, यति धेरै चर्चा कि बाटो नै जाम हुने गरी चर्चा भएको छ। यो कुनै शङ्कै छैन, इतिहास रच्छ। दाल भात तरकारी र जात्रै जात्राको कुरो यहाँ जोडिएर आइहाल्यो। अब जात्रै जात्रामा आज हामी जुन गीत तपाईँहरूलाई देखाउँदैछौँ, को को हुनुहुन्छ, पहिला गीतसँग सम्बन्धित मान्छेलाई मात्रै म बोलाउँछु। पहिला यो गीत गाउने गायक निशान भट्टराई, फिल्म बनाउने प्रदीप भट्टराई, बोल्ने नरेश भट्टराई। अब गायकलाई साथ दिने मनिषा पोखरेल। गायक गायिका स्टुडियोतिरै व्यस्त हुनुहुन्छ, होइन? हामी व्यस्त हुने मान्छेलाई धेरै दुःख दिँदैनौँ, उहाँहरू उतै व्यस्त भइराख्नुहोस्, शुभकामना। र गीत लेख्ने लेखु सहयात्री, लेखुजी हुनुहुन्छ भने आउनुहोस्, यो नाम सम्मान स्वरूप मैले अगाडि बोलाउनका लागि भने हुँ। अब सङ्गीत हो कृष्ण भारद्वाज। कृष्णजी प्रतिभाशाली गीतकार, प्रतिभाशाली सङ्गीतकार कृष्णजी, र कृष्ण भारद्वाजको सङ्गीत हामीले योभन्दा अगाडि पनि सुनिसकेका छौँ। र अब जात्रै जात्रामा माया प्रेम। अब यो गीतमा अभिनय गर्ने कलाकारलाई पनि त मैले बोलाउनु पर्यो। अघि यता रविन्द्रजीसँग थोरै कुरा भएको थियो, गजब कुरा गर्नुभएको छ उहाँले, हामीले पनि किनेर मान्छेलाई नचाएका छौँ रे, यो राम्रो लाग्यो मलाई। अब त्यो थप कुरो बुझ्नका लागि चाहिँ फिल्म नै हेर्नुपर्छ। जात्रै जात्रा हेरेपछि थाहा हुन्छ कसलाई किन्या हो, कसरी किन्या हो, किन किन्या हो, किन्नुपर्ने कारण के हो, त्यो त्यतिखेर थाहा हुन्छ, होइन? त्यसका लागि त फिल्म हेर्नु पर्यो। र अहिलेका लागि निश्चल बस्नेत, हेर्नुहोस्, किन्दाखेरि कहीँ कतै घाटा नपर्ने, जहिले पनि नाफा गराउने मान्छे, फाइदै फाइदा निश्चलबाट होइन त? निश्चल हो नि, देखिया छ, करोडपति त ग्यारेन्टी, नाच्यो कि गायो कि। करिश्मा मानन्दर, उहाँ व्यस्त हुनुहुन्छ, पढाइमै हुनुहुन्छ, लेखापढीमा हुनुहुन्छ, पढाइ डिस्टर्ब गर्नु हुँदैन, त्यही भएर उहाँ उतै व्यस्त हुनुहोस्, उता राम्रो नम्बर आओस् उहाँको, हामी यही शुभकामना दिन्छौँ। वर्षा राउत विशेष सजिएर आउनु भएको छ, आउनुहोस् वर्षाजी। बिहे पछिको सबैभन्दा बढी उहाँको सजी सजाउ रूप हो रे, निश्चलले भने है, मैले भने होइन हो नि, किनकि त्यो बिहे गरिसकेपछिको अनुभवमा कति सजिया छ निश्चल, निश्चल आफूलाई थाहा छ नि कति राम्री नि। आज आँखा कहीँ कतै कसैको जाँदैन। सही। अब वर्षापछि अर्को कलाकार सारा शेर्पाली, अर्को कलाकार विपिन कार्की। विपिनजी बाटोमा जाम छ, यस्तै हो, आउनुहुन्छ उहाँ। अर्को कलाकार दयाहाङ राई, उहाँ पनि बाटोमै हो, ए चितवनदेखि काठमाडौँसम्मको बाटोमा। रविन्द्र सिंह बानिया आफै स्वयं हुनुहुन्छ, रविन्द्रजी। रविन्द्र झा उहाँ पनि बाटोतिरै। एन्जल राई बाल कलाकार एन्जल, अनि अर्पिन खड्का अर्को बाल कलाकार। आज गीतमा अभिनय गर्ने कलाकारहरू उहाँहरू हो। नरेन्द्र कंसकार दाई, हेलो। दिपाश्री निरौलाजी, दिपाजी। केदार घिमिरे माग्ने बुढा यो उपस्थिति। दिपेन्द्र खनियाजी, हेलो। सुमित मैनालीजी, हेलो। तपाईँ पनि उभिनुहोस्। यहाँ सुमितजीलाई जतिचोटि नाम लिएर मैले उभ्याएँ, सम्मान दिएँ भनेदेखि त्यति नै अलिअलि डिस्काउन्ट हुन्छ अरे। करिश्माजी पनि आइपुग्नुभयो, उहाँका लागि जोरदार ताली।
अलिकति थोरै शब्दको कुरा गर्दै म सङ्गीतमा 1 मिनट मात्रै बस्छु। जब हाम्रो लेखुजीले शब्द पठाउनु भयो त्यसपछि मैले हेरेँ, माथिको लाइनले नै मलाई छोयो, गर्मीलाई फ्यान हजुर, जाडोलाई हिटर, तिमीलाई माया। खास हाम्रो अगाडि अर्कै शब्द थियो, हामीले पछि चेन्ज गरेका छौँ। अनि यो ठ्याक्कै यो शब्दले मलाई हानेपछि अनि मैले लाइन क्रिएट गरेँ, लगाइदियो माया पिरीमा, अरूलाई दिन्न छ भने तिमीलाई फ्रीमा। शब्द खास नेक्स्ट थियो, मैले मेरो दिमागले त्यो क्रिएट भयो। लास्टमा ओभरअल मैले पठाएँ, कस्तो छ भनेर पठाउँदाखेरि उहाँले मन पराइदिनु भयो र पछि भाग्यले हाम्रो जात्रा टोलीमा गयो। म पनि सौभाग्य मेरो पनि मिलेको छ। धन्यवाद।
धेरै धेरै धन्यवाद र अझ बढी सफलता मिल्दै जाओस् कृष्ण भारद्वाजजीलाई धेरै धेरै शुभकामना। ठाउँमै हाने चित्त, यस्तो काम हुनुपर्छ, मनमै पर्नुपर्छ क्या मान्छेको दिमागमै ठ्याक्कै क्लिक भइसकेपछि अरू केही चाहिँदै चाहिँदैन।
Thank you, thank you हजुरलाई मलाई केही बोल्न दिनुभएकोमा। अनि नमस्ते सबैजनालाई, अनि कङ्ग्रेचुलेसन्स टु जात्रा जात्रा होल टिम। अनि मलाई आशा छ तपाईँहरूले गीत मन पराइदिनु भयो होला अनि एकदमै माया पनि गर्नुहुन्छ। Thank you, enjoy our song.
Thank you angel. यो हो नि त कुरो। घरमा कसैले केही सिकायो, प्र्याक्टिस गरियो या केही थियो? घरमा कसैले सिकाएको हो यहाँ बोल्न पर्यो भनेदेखि यो बोल्नु भनेर?
मलाई थाहा त थिएन।
ल हेर्नुहोस्, थाहा नै छैन। प्रतिभा भन्ने कुरा यो अन the spot फुटीको। साह्रै खुसी लाग्यो बाबा, गुड। अब भोलिको दिन पक्का छ। अब सबैभन्दा पहिला कार्यक्रममा नानीलाई बोल्न दिने, एन्जललाई। अबका लागि अलिक ठुलो एन्जलतिर म लागेँ। सारा आफ्नो कुरा।
Thank you नरेशजी। सर्वप्रथम त यो टिममा आबद्ध हुनलाई चाहिँ म प्रदीपजीलाई thank you भन्न चाहन्छु। And I think without him or without his approach, I wouldn't be a part of this team. अनि secondly, I think all the team members, all the artist, किनभने उहाँहरू नभएको भए म पनि त्यति साइन गर्दिनँ थियो होला यो सङको लागि। And best wishes Barsha and all the team. Thank you so much.
Thank you. अब साराले बोलिसके पछाडि वर्षा, आज वर्षाकै दिन जस्तो छ, धेरै कुराहरू बर्सिरहेछन् मनमा, तर म धेरै वर्षाउँदिनँ केही कुरो। अबका लागि माइक प्रदान गर्छु आफ्ना कुराहरूका लागि।
Thank you दाइ। उहाँलाई फेरि मैले दाइ भनेको अलि बस्दैन। यो thank you so much यहाँ आइदिनु भएको सबैजनाहरूलाई। Thank you so much Karishma दिदी यहाँ आइदिनु भयो। एन्ड अब सबै गीत, अब गीत तपाईँहरूले हेरिहाल्नु भयो, एकदमै मन पऱ्यो होला। मलाई चाहिँ पर्सनली एकदमै मन परेको छ, मेरो गीतभन्दा पनि टु बी अनेस्ट मलाई गीत एकदमै मन परेको छ। आफूलाई त मैले ध्यानै दिएको थिएन। र I hope तपाईँहरूलाई पनि त्यति नै मन पऱ्यो होला, तपाईँले त्यति नै इन्जोय गर्नुभयो होला। त्यही हो मैले भन्नुपर्ने। र जात्रा जात्रालाई मैले के भन्नु, आफ्नै टिम हो यो होइन। अब सधैँ बेस्ट विसेस मेरो तर्फबाट भइ नै रहन्छ।
हिजो पनि उत्तिकै राम्रो काम, त्यतिकै राम्री, आज पनि त्यतिकै र भोलि पनि त्यतिकै हुन्छ, मलाई यो विश्वास छ। र यहाँलाई देख्दा भेट्दा बडो खुसी लाग्छ। अब यो गीतमा हजुर आउनु भएको छ, कस्तो लाग्यो आफ्ना कुरा?
सर्वप्रथम त आदरणीय हरिवंशजी र उपस्थित सिनियर दाईहरू कमै हुनुहुन्छ होला, त्यही पनि दाई अगाडि बसिरहनु भएको छ, लगायत सबै पत्रकार साथीहरू, कलाकार साथीहरू, नमस्कार। खासमा म चाहिँ यो जब प्रदीपजीले मलाई अफर गर्नुभयो, म नगरौँ भन्ने नै मनस्थितिमा थिएँ, किनकि 3-4 वर्षदेखि म यति मेन्टेन पनि गरिरहेको थिइनँ, त्यसैले राम्रो देखिन्छु भन्ने लागेको थिएन। तर जब गीत एकचोटि सुनौ न भनेर गीत सुनेपछि यो गीत त हिट हुन्छ, यो त म त एक सर्टमा भए नि आउनै पर्यो जस्तो देखिएर भए पनि भनेर मैले चाहिँ हुन्छ भनेर भने। अनि गीत कस्तो राम्रो भएर रहेछ, किनभने कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि गीत एकदमै राम्रो हुन्छ, पिक्चराइजले गर्दा त्यो डाउन हुन्छ होइन, तर उहाँले यति धेरै चिजहरू यसमा सिँगार्नु भयो, एलिमेन्ट्सहरू यति भर्नुभयो कि मेरो विचारमा गीत एकदम राम्रो देखिएको छ। त्यो माथि पनि उहाँहरू जस्तो एनर्जी हुन्छ नि, अब निश्चल एन्ड then साराको एनर्जी, साइन होइन, उहाँहरूको त्यो अदाहरू अलग्गै दुईचोटि हेर्दा राम्रो देखेँ। मेरो विचारमा गीत हिट छ, बधाई छ टिमलाई, धन्यवाद।
धेरै धेरै धन्यवाद हजुरलाई। मेन्टेन नगर्दा त यो रहेछ, अब केही बोलिनँ। अब हरिवंश आचार्यज्यू ठाउँमा आइपुगेका छु। शुभकामना, शुभेच्छा आफ्नो अनुजका लागि।
नमस्कार सबै आदरणीय व्यक्तित्वहरू। मलाई चाहिँ यो फिल्मको जात्रै जात्राको गीत हेर्दाखेरि सबै देवताको डान्स हेरेको जस्तो लाग्यो। देवताको डान्स भनेको हामीले क्यालेन्डरमा हेर्छौँ नि, कस्तो राम्रो राम्रो अनुहार परेको। हुन त त्यो चित्रकारले बनाएको चित्र हो, कल्पनाको चित्र हो, तर त्यस्तै राम्रो राम्रो अनुहार गरेका मानिसहरू यो गीतमा हेर्न पाएँ। करिश्माजी सबैभन्दा नजिक हुनुहुन्छ, देवताभन्दा उज्याली, त्यसपछि वर्षा भइहालिन्, त्यसपछि अर्को बहिनी सारा र हाम्रो निश्चल भाइ चाहिँ कृष्ण भगवान, रङ पनि अलिअलि मिल्ने। र यसमा चाहिँ कोरियोग्राफरले जस्तो शब्द जसले सिर्जना गर्नुभएको छ, सङ्गीत जसले सिर्जना गर्नुभएको छ, सबैजना बधाईको पात्र हुनुहुन्छ। गीत एकदमै राम्रो भएको छ र राम्रो हुनु पनि पर्दछ, किनभनेदेखि प्रदीप भट्टराई भनेको हाम्रो आफ्नो टिमको मान्छे हो र हाम्रो टिमको मान्छेले नेतृत्व गरेको फिल्मको गीत र फिल्म पनि राम्रो हुनुपर्दछ जस्तो लाग्छ मलाई। राम्रो हुन्छ, पक्कै राम्रो भएको छ। र त्यस्ता प्रतिभाशाली मान्छेलाई हामीले डाइरेक्टर बनाउने जुन सोच राखेका थियौँ, तर हामी सेकेन्डमा पऱ्यौँ, 17 गते हाम्रो सेकेन्ड भयो, फर्स्टमै जात्रा हो। र जात्रै जात्रामा प्रदीप भट्टराईले निर्देशन गर्ने भनेपछि मैले नरेन दाई यहाँ हुनुहुन्छ, नरेन दाईसँग के भन्यो भनेदेखि, नरेन दाई अब एउटा अर्को मान्छे खोज्नुपर्छ, किनभनेदेखि प्रदीपले अब हिट फिल्म बनाइहाल्छ। हिट फिल्म बनाइसकेपछि उसलाई हामीले सधैँ हाम्रै अँगालोमा मात्रै बाँधेर राख्न मिल्दैन, स्वतन्त्र हुन दिनुपर्छ। त्यस कारणले भन्दाखेरि प्रदीपलाई नरेन्द्रले यो कुरा भनेको आँखा रसाएर, तर प्रदीपको फिल्म जात्रै जात्रा हिट हुँदाखेरि मेरो आँखा रसायो। र त्यसपछि प्रदीप भट्टराईले आज अघि गुरु भनिदिनु भयो नरेश भट्टराईले होइन, गुरुलाई निर्देशन गर्नुभयो 70 गतेमा निर्देशन गर्नुभयो। हुन त म संसारले निर्माण गरेको टेली चलचित्रहरूमा पनि दाइ यसमा अलिकति यो अलिकति दाइले यसमा अलिकति इम्प्रोभाइज गर्ने कि, एक्टिङ यसो गर्ने कि, स्क्रिप्टमा यसो गर्ने कि भनेर मलाई जहिले पनि सजेस्ट दिनुहुन्थ्यो। त्यो बेलादेखि नै निर्देशन गर्न थालिसक्नु भएको थियो। उहाँको फिल्म केही हप्ता अगाडि हाम्रो दाल भात तरकारी चलचित्र पनि आउँदैछ। हामीले पक्कै पनि दुईजनाले यसमा चाहिँ यो कम्पिटिसनको भावना पटक्कै राखेको छैन। मैले त राख्दै राख्दैन, उसले राख्न सुहाउँदा पनि सुहाउँदैन। र फिल्म राम्रो होस्, दुइटै फिल्म एकदमै राम्रो होस्, सुपर हिट होस्। म मेरो फिल्म धेरै चलोस्, उहाँको फिल्म ठिकै चलोस् भन्दिनँ, दुईजनाकै फिल्म चलोस्, सुपर हिट होस्, राम्रो होस् र राम्रो चिज निस्किन्छ पक्कै पनि। दाल भात तरकारी पस्केर मुखमा हाल्न साथै हाम्रो फिल्मको याद आउँछ। अब फिल्म राम्रो हो भनेदेखि झन् याद आउँछ, फिल्म के गरी राम्रो भएन भनेदेखि घरको दाल भात तरकारी मन पर्दैन होला। तर जहाँसम्म लाग्छ दाल भात तरकारी हाम्रो सुदन केसी जसले पुस्ता हस्तान्तरण गर्ने कुरा पनि हाम्रो नरेश भाइले बेला बेलामा गर्नुहुन्छ। हामीले पुस्ता हस्तान्तरण गरेको छौँ, जस्तो प्रदीप भट्टराईलाई हस्तान्तरण गऱ्यौँ र प्रदीप भट्टराई पछि सुदन केसी आउनु भएको छ र जात्रै जात्रा पनि राम्रो हुन्छ र दाल भात तरकारी पनि राम्रो हुन्छ। करिश्माजीको आशीर्वाद चाहियो, किनभनेदेखि मैले भन्दा धेरै चलचित्र उहाँले गर्नुभएको छ। म चलचित्रमा मभन्दा सिनियर भन्छु, उमेरमा म भए पनि। ल हस्, ल यहाँहरू सबैलाई मेरो शुभकामना छ, धेरै धेरै बधाई छ। नरेश भाइ, नरेश भट्टराई, प्रदीप भट्टराई, अनि करिश्माजी आउनुभएपछि बाबुराम भट्टराई पनि सम्झिँदो रहेछ फेरि। उहाँलाई चाहिँ विशेष अतिथि बनाएर फिल्ममा बोलाएको हुन्छ। सबैलाई शुभकामना छ, नमस्कार। हस्।
निर्देशन गर्दा पनि हिट, चर्चित, अभिनय गर्दा कलाकार हुँदा पनि त्यति नै चर्चित, गीत गाउँदा पनि त्यति नै हिट, नाच्दिने मात्र पनि त्यति नै हिट, गर्दा गर्दै म्युजिक भिडियोमा खेल्दा पनि त्यति नै हिट। कहीँ कतै केही बाँकी रहेको छैन र कहीँ कतै सफलता प्राप्त गर्नमा पनि कमी भएको छैन। अझ बढी सफलता मिलोस्। निश्चललाई म धेरै धेरै शुभकामना दिन्छु र यो गीत मलाई लाग्छ सबैभन्दा पहिला छिटो करोड क्लबमा पुग्ने हुन्छ भन्ने आश लागेको छ। अब भएको छ निश्चलका कामबाट, यस हिसाबमा अबको कुरा निश्चलको।
सर्वप्रथम सबैजनालाई नमस्कार अनि thank you Naresh दाई, यति धेरै तारिफ गरिदिनु भयो। अनि हरिवंश दाईले पनि मजाले मिलाएरै भनिदिनु भयो। अनि होइन, हरिवंश दाईसँग म दुई तिनवटा हामी यस्तो प्रोग्रामहरूमा जाँदाखेरि हुन्छ नि, दाईको कम्पनी नै सायद कसलाई राम्रो लाग्दैन होला कि, त्यो दाईको छेउछाउ हुने बित्तिकै दाईले हुन त अब राम्रै कुराहरू, एकदम सिधा कुराहरू, साधारण कुराहरू नै गर्नुहुन्छ होइन, तर त्यो चिज दाईको आफ्नो स्टाइल यस्तो छ कि बोल्दा बोल्दै हामीहरूलाई चाहिँ हाँस उठ्छ क्या, लाइक त्यो भन्ने स्टाइल अनि it's so funny अनि इट्स हुन्छ नि हँसाउनलाई भन्ने भन्दा पनि त्यो एक किसिमको सटायरको हिसाबले पनि आउँछ, सँगसँगै भित्रबाट चित्त बजेर गलल्ल हाँसिन्छ क्या। त्यो चिज दाइहरूको बच्चैदेखि हेर्न पाएको, आजकल त एकदम लाइभ हुन्छ नि, अगाडि नै यहीँ बसेर पनि फोटो खिचेको छु, लाइभ क्या हो भन्ने यस्तो फिलिङ भइरहने खालको भइरहन्छ। Thank you so much. अनि सर्वप्रथम त दाइहरूलाई पनि दाल भात तरकारीको एकदम धेरै शुभकामना, त्यसको गीतहरू पनि राम्रो आइरहेछ। अब त्यही हो, ट्रेलरको पर्खाइ, रिलिज भइसकेको त छैन नि, ए फेरि ट्रेलरै हेरेर हिँड्छ भन्ने पर्ला।
मतलब फिल्म नहेर्ने विचार चाहिँ क्या हो?
होइन, मैले फिल्म अहिले कति धेरै हेर्नै पाएको छैन कि, अनि त्यही भएर पनि के अरे सोसियल मिडियाहरूमा त्यति धेरै एक्टिभ नभए हुनाले पनि म थाहा नै पाइरहेको हुँदैन कि कुन कुन आयो कुन गयो भनेर। अनि त्यसमाथि अहिलेको समयमा हेर्दाखेरि हामी सबैले नै यो चिज फिल गरिरहेको छौँ होला, नेपाली फिल्महरू चलिरहेको छैन। अनि त्यो नचल्दाको पछाडि चाहिँ हुन्छ नि बनाउने मान्छेहरूले कति मिहिनेत गरेको छ भन्ने कुरा चाहिँ सायद दर्शकलाई थाहा नहोला, तर फिल्म मेकर्सहरू सबैलाई नै थाहा छ कि हामीले कति मिहिनेत गरेर आउँछौँ। कुनै पनि एउटा प्रड्युसर या डाइरेक्टर छैन जसले चाहिँ म यो फिल्म एक रुपियाँ पनि नउठाओस्, फ्लप होस् भनेर बनाउने मान्छे कोही पनि छ जस्तो लाग्दैन। सबैले आफ्नो लेभलको मिहिनेत गरिरहनु भएको छ, तर माहौल नै त्यस्तो बनिरहेछ, सायद दर्शकलाई चित्त बुझाउन नसकिरहेको हो कि भन्ने ठम्याइ हो। अनि त्यो हुनुको पछाडिको कारणहरू चाहिँ सायद हामी सबैले नै केलाउनुपर्छ होला, हामी कहाँनिर चाहिँ विक भइरहेछौँ।
मामु अनि निश्चल दाई, उहाँहरू चाहिँ आफ्नै मेरै टिम हो होइन। अनि यो गीतलाई चाहिँ हजुरहरूले हेरिदिनु भयो भर्खरै, माया गरिदिनुहुन्छ भने यो गीतलाई माया गरिदिनुहुन्छ भन्ने आशा गर्दछु अनि हेरिदिनु होला। Thank you.
ल हेर्नुहोस् त आजकलका नानी बाबुहरू गजब। मम्मीलाई त छिटो चिन्छन् नि। All the best. अब
त्यो झन् दर्शकहरूको लागि, त्यहाँ आउने ग्राहकहरूको लागि चोइस हो। जस्तो तपाईँले मोमो मात्रै हुने ठाउँमा पिज्जा राखेर कम्पिटिसन हुँदैन होला, त्यहाँ त के हुन्छ भने झन् उहाँहरूले अरू अप्सन पाउनुहुन्छ। त्यही भएर यो हाम्रो एउटा अप्सन हो। भोलि हलमा जाँदाखेरि अरू अरू फिल्म आउँदा पनि उहाँहरूले चोइस पाउनुहुन्छ र आफ्नो दर्शक छ, आफ्नो आफ्नो फिल्मले जस्तो बोल्छ त्यही अनुसारको दर्शक पाउनुहुन्छ। त्यसको लागि सबै फिल्महरूलाई म शुभकामना दिन चाहन्छु। दाल भात तरकारीले यो मन्दीलाई तोडिसकेपछि हामी त्यसैको हामीलाई हुलमुलमा हामी पनि पर्दै जाउँ भन्ने हाम्रो तपाईँहरूले पहिला लक लागोस्, त्यो लक सर्दै जान्छ हामीलाई पनि। यहाँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद। Thank you, आइदिनु भयो, thank you.
धेरै धेरै धन्यवाद रविन्द्रजीलाई र अल the best पनि। जितु नेपालजी आइपुग्नु भएको छ। हेलो जितुजी, thank you यो उपस्थितिका लागि।